पिकनिक जाँदैछौँ। पिकनिक पनि जम्मा 6 जनाको भात बोकेर खोलामा माछा मार्न। छैन नि केमा खोटा, आँखा नि राम्रै हो, छैन केमा खोटा। कति
Hello, welcome to you. हाम्रो रूपाको च्यानललाई भन्नु तपाईँ।
रूपा मिस गाउँ नै कट्यो। अनि हामी चाहिँ रूपा मिसको गाउँभन्दा थोरै तल यो खोलामा हामी आज माछा मार्ने अनि माछा खाने भनेर हामीले सामान चाहिँ यत्रो बोकेको छौँ है माछा खानको लागि।
किन
भरे माछा भेटेनौँ भने चाहिँ हामी यत्तिकै यो प्याजको पत्ता अनि जस्तो धनियाँहरू यत्तिकै फर्काएर ल्याउने छौँ।
भात बोकेर हिँडेको
हामी माछा नभेटे नि गोगटा भए पनि मार्छौँ भन्ने आशा छौँ। कस्तो राम्रो देखाएको छ हौ।
राम्रो देखेछ।
आँखा नि राम्रै हो, मन पर्यो नि ओठ, कति गर्छ बयान मुखले, कति गर्छ बयान मुखले, हेर्दैनन् भने यत्रो कराइसके।
हाँसेर भन्नु
हेलो हेलो हेलो, ए पछाडिको गाई अगाडिको पनि माछा मार्नको लागि अनि खुकुरी बोक्नु भएको छ, पुगिसक्नु भएको छ। उहाँहरू चाहिँ हुनुहुन्छ। हामी 6 जना आज हामी धेरैभन्दा धेरै माछा मारेर पोलेर खाने हो, पोलेर भुटेर अनि भएन भने हामी
स्वर्ग जाने बाटो चाहिँ हो भन्नु। यो चाहिँ स्वर्ग जाने बाटो भनेर भाइरल पनि भएको भन्नु।
किन मिस कसरी स्वर्ग जाने? अप्ठ्यारो बाटो भएको भएर
नराम्रो बाटो छ भनेर क्या।
नराम्रो बाटो, तर यो मिस अलिकति डरलाग्दो बाटो पनि छ नि त। हेर्नु त भिड कस्तो भिड छ लाग्छ यहाँनिर चाहिँ, यहाँनिर यस्तो छ।
यो जुन अघि पार्वती दिदीको ओह्रालो छ नि बाटो, पार्वती दिदीको घर, त्यो चाहिँ पुरै फोटो सहित फोटो खिचेर स्वर्ग जाने बाटो भनेर छापेको थियो क्या नि।
हजुर हजुर, स्वर्ग जान मन छ भने कसैलाई यहाँ आउनु होला, स्वर्ग जाने बाटो हो रे यो। राम्रै
खोलातिर हेर्न कस्तो फेरि बाइक छुट्टिहाल्छ।
नहेर्नु नहेर्नु। हजुर
पर्खलोको तरकारी खानुपर्छ आज।
कहाँ छ कर्कलो?
खोलाभरि पर्कलो निङ्गुरो पाउँछ।
ए बोकेर लानुपर्छ टिपेर आज।
पर्कलो टिप्नुपर्छ।
अनि लिची 6 गिलास अनि पुग्छ मजाले।
यत्रो भात र आज चामल कति बोक्नु भएको छ? 6 गिलास।
सुरु लटमा खानुपर्छ सुरुमैमा, अनि त्यसपछि अनि ए यो भन्नुभएको होइन
मजाले जम्मै ठुलै ठुलो पानी परेमा त
कोठे। हेर्नु होटल यहाँनिर खोलामा यदि कोही पिकनिक आउन चाहनुहुन्छ भने यहाँनिर पानी त्यस्तो घामबाट ओतिनको लागि पनि यहाँनिर यस्तो यस्तो घरहरू बनाइएको छ।
पानीको लागि
यो चाहिँ जसलाई मनपर्छ ऊ आएर बस्न सक्नुहुन्छ।
निःशुल्क
यहाँनिर कसैलाई रोकटेक छैन बस्नको लागि।
निःशुल्क निःशुल्क।
हजुर निःशुल्क रूपमा बिना चाबीको घरहरू छ यिनीहरू चाहिँ। यो चाहिँ खास पिकनिक खान आउने मान्छेको लागि नै हो यो बनाएको। यो खोलामा कोही
यिनीहरू कहाँ गयो? गयो क्या?
पिकनिकको लागि अब खोला झरिरहेको छौँ। पिकनिकको लागि कोही दाउरा खोज्दैछौँ, कोही आफ्नो आफ्नो सामान बोकेको छौँ। मैले चाहिँ बुटका मात्र बोकेको छु। हेर्नु दाउरा खोज्नु हुँदैछ।
दाउरा नखोज्नु म्याडम, बट्टा बट्टै पाउँछ। हो
यहाँनिर ठुलो ढुङ्गा पनि छ।
यो चाहिँ साथीहरू भन्नुभयो, यो चाहिँ साथीहरू लिम्चुम्बुङ गाउँपालिकाको
तल झर्नु न, तल पानी नेरै झर्नु न
भनिसके
वडा नम्बर 5 जापेको खपिङ खोला।
ठुलो खोलामा। यो त खेत भइहाल्यो नि।
खोलैमा आएकै किनारमा बसौँ न, खोलाको किनारमा, खोलाको किनारमा बस्ने हो।
चुल्हा त आफैले बनाउने अनि पो मजा आउँछ।
उहाँ विजय सर हुन्छ, उहाँ चाहिँ एकदम दाउरा खोजिराख्नु भएको छ। अब भरे युट्युबमा आउनुहुन्छ तपाईँ, युट्युबमा।
माछाको नाम निशाना देखा परेको छैन।
कराई ठुलो छ, ठुलो खुकुरी ल्याएर तपाईँले हामीलाई तर्साउन खोज्नु भएको। कुखुरा मऱ्यो कि?
भ्याउ त किन पक्रिनु
विजय सरलाई नदिने है आज केही लानु
त्यो चौध लासमा उ लिएर आएको भए भइहाल्थ्यो नि।
चौलाने चौलाने अरे
यस्तो यस्तो मान्छे गएपछि त वडा व्यवस्थापन गर्ने मान्छेले यति घर खोलैमा बनाउनु
के हो त्यसमै थियो
विजय सरको भरमा गर्नु होला करकर भनेर घर।
झन्डै जुत्ता लगाएको यसो जान्छ खोलामा भनेको यस्तो
यो यस्तो केही लाउनु पर्छ नि।
ल्याउनु, आमाले मार्छिन् भरे।
मैले त चप्पलै लिएर आउनु पर्थ्यो क्या।
कालो भयो भने आमाले मलाई खेद्नुहुन्छ।
ए एकछिन नगर्नु मिस, पहिला चटपटे खानु मिस।
ए ल
एकछिन नगर। यसो त खोल्लै विषयमा मसला सबै पाक्छ होला है भोलि पर्सि।
गर्नुपर्छ है त्यो
ए म भएको बेला पनि आमै यस्तो थियो।
आउनु अब यस्तो कार्यक्रम गरिराखौँ न।
यो सप्ताह हुँदै हुँदै वार्षिक पनि हुन्छ होला नि।
वार्षिक मिस के हो
खै कता गए
वार्षिक बनाउने मान्छे खै
बा
वार्षिक बनाउने मान्छे खै?
ए अनि यस्तो चकिङ बोर्ड चाहिँ एउटा ढुङ्गालाई पनि खुवाउनु
होइन चपिङ बोर्ड किन र यसो हातै माथि राखेर
यो काट्नलाई
ऊ त्यो झोला कसले फालेको थियो?
कचाल्नु
विजयले त्यहाँ पुर्याएछ कर्कलो सुन्ने मान्छे।
कुन चाहिँ खोइ ए खोइ त कहाँ जानुभयो त करकर सुन्ने
ओ पर
मुखैमा बिर्सिहाल्यो।
यत्रो पानी अहिले देख्यो होला। अनि लाइटर लिनु
एकदमै फुर्तिलो मान्छे चाहिँ यो लिम्चुङबुङको सचिव मध्येमा सबैभन्दा फुर्तिलो मलाई चाहिँ मुना मुखे लाग्छ।
भरे भरे भिडियो अपलोड हुन्छ है शान्ता मिस।
यतिको फुर्तिलो मान्छे चाहिँ मैले कहीँ देखेको छुइनँ। हेर्नु त, हामी आएर यसरी गरेर बस्दा पनि उहाँले अलिकति पनि नगरी त्यस्तो थकान महसुस
चटपटै भोकायो होला भनेर भनेर भोकायो होला भनेर
थकान महसुस नगरिकन आउने साथीहरूलाई यस्तो भोकायो भनेर उहाँले छिटो छिटो गरेर हामीलाई खुवाउन लागिरहनु भएको छ।
ए
छिटो चटपटे बनाएर खुवाउनुहुन्छ उहाँले,
स्पेसल चटपटे बनाउनुहोस्, हामी भोकाएको छौँ।
स्पेसल चटपटे बनाएर खुवाउनुहुन्छ।
हिजोको मासु भातले छोडिसक्यो।
बन्दा काटेको हेर्दै थाहा पाउन सक्नुहुन्छ कति चटपटे मान्छे भने। पानी चाहिँ नपर्दै हुने नि एकछिन भए पनि।
पर्दैन होला हौ,
मिस मुख्य मान्छे मुना मिस हो भनेर उता मात्रै फोकस दिनु भएको छ क्या, घरि घरि यता मात्रै घुमाउनु न।
भर्खर नानासम्म आइपुग्यो क्या, भर्खर नानासम्म आइपुग्यो क्या। होइन होइन, झन् मेरो स्पेसल मान्छे पो त।
उता सिस्नु छ आज कति बेला अहिले रोयो भने हामी
हेरेको सिस्नु अघि नाना र बुद्धि चामलिङले मात्र सहन सक्छ, यो त म त साइड लाग्छु ल।
एउटा बोतल भएको तेल हाल्नलाई नि फेरि पछि हो नि भन्नु।
होइन उ ट्याक्क टालिहालिन्छ नि, प्याकेट टालिन्छ भने
के भयो
टाल्न पनि सकिन्छ।
खुकुरीको काम सकिन नि, ल्याउनु त के छ भएको त?
चप्पल लाउनु न, किन त्यस्तो चप्पल पनि नलाउनु?
मलाई त चप्पल नला आनन्द लाग्छ।
त्यसो गर्न मिल्दैन, त्योलाई चाहिँ नि अरू केहीमा बनाएर त्यसलाई पानी तताउँदै गर्नुपर्ने
खुट्टा चोक्नु, पाउजु लगाएका खुट्टा पानीमा,
होइन के खान्छु खान्छु। हजुर हजुर
अहिले पाउजु लगाएको खुट्टा पानीमा चोक्नु।
अहिले माथि जानु
ए मैले त मसला उसमा पनि हालेको थिएँ त। कता गएँ?
बोलाउनु न अनि काका त खाए पनि
त्यही त। ए तेरिका यत्रो मुख्य पात्र यसरी हराउन नदेऊ शरद, बोलाउ बोलाउ।
होइन।
मुख्य पात्र यहाँ महत्त्वपूर्ण छ,
चटपटे रेडी भयो पात्र भन्दा पनि।
मुख्य कुरा महत्त्वपूर्ण हुन्छ,
मुख्य कुरा महत्त्वपूर्ण हुन्छ।
यो कतिवटा चौका हाल्नु?
सबै हालौँ न अब एकैचोटि।
होइन भरेलाई पनि चाहिन्छ, भोक लाग्यो भने
खोइ दिइराख्नु न, पानीमा चोबिराख्नु
दुईवटा हालिदिन्छु ल।
होइन।
यस्तो हुन्छ पाल्नु चोप भन्दा।
त्यति थियो त खाने।
त्यो पानी त्यो पनि भिडियो बनाइदिनु पर्मिलाले। ए हामीले विजय सर र म अनि ऊ जाँदा उहाँ खनेर लुकाएका थियौँ क्या, भिडियो ढुकुरथुम्काको बाटोमा डिउ लुकाउनु पर्ने भयो।
सरोज सरोज पनि भन न कि सरोज
अब के गर्नु त भनेर विजय सरले खन्नुभयो एउटा भित्तामा, खनेर डिउ लुकाएर गएर राति 9 बजे फर्केर आएर अनि त्यो डिउ खाएर आएको।
मिस कोही हामी त उहाँ के अरे भोग्नुमा आएर काँक्राहरू खाएको बिर्सिनु भएको छैन नि होइन?
त्यतिखेर पनि तिमी म विजय सर भोग्नुमा आएको।
हिँड्दै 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 गएको होइन हामी।
त्यतिखेरको पल है कति रमाइलो थियो। अहिले त तिमी पनि ठुलो भयो, एउटा कलेजको
जे जे भयो भने मैले के नाइ चाहिँ कहिले
यत्रो यत्रो उदयपुरको
नाइ कहिले भनेन नि त मैले।
उदयपुरको एक मात्र राम्रो कलेज के पो भन्छन् होइन, त्यो कलेजको त्रियुगा बहुमुखी क्याम्पसको अध्यक्ष सरोज भाइ एकदमै राम्रो, एकदमै राम्रो।
सभापति होइन, सभापति भन्नुभयो।
ए सभापति, कलेजको सभापति हाम्रो भाइ एकदम फुर्तिलो, सब मान्छेले रुचाएका। अब हुँदा हुँदा चौरासीमा जनताले पनि रुचाउने छन्,
जनताले रिसाइदियो भने
के भएको मेरो बारेमा त्यस्तै प्रशंसा गरे, के भएको?
जनताले पनि एकदम रुचाएका छन्, जातेली जनताले रुचाउने छन् चौरासीमा पनि भन्ने लागेको छ। एकदम
सकेको हो। तारिफ तारिफ पे तारिफ, तारिफ पे तारिफ।
आउनु चटपटेको अन्त पुगेछ।
प्रमुख
पानी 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 आछु
अलि माथि हान्नु। पानीसँग रमाउन मन पराउनु हुँदो रहेछ, तर आजको आज फेरि घाम लाग्दिएन।
पर्मिला लगाइदिउँ।
नगर्नु न,
मोबाइल जगाउनु होला है, मोबाइल जगाउनु ल।
तर अहिले एकछिन पछि गर्नु पर्ने, घाम लागेको बेला यस्तो चाहिँ।
गर्दा हुन्छ आज पनि यता जाने बेलामा।
त्यही त, जाने बेलामा अहिलेदेखि त फेरि जाडोले मरिन्छ,
नत्र भए यता सेकाउनुपर्छ,
दाउरा खोज्नुपर्छ नि त फेरि यहाँ त।
भिज्नु भयो त मिस?
अहिले एकछिन अब सुत्छु। के त यस्तो हुन्छ नि। ए
पाल्नुपर्छ कि क्या त्यसलाई।
पर्दैन।
यसलाई
ऊ तल, तलको चुच्चोमा।
मुना तिम्रो कमी भयो।
आहा! ल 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
यो भिडियो बनाएको
हो।
आयो गोर्खा। तपाईँको बहिनी त्यसै यहाँ भुलिएको होइन भन्नु ल। तपाईँको बहिनी त्यसै यहाँ भुलिएको होइन भन्नु ल। मेरो दिदीलाई पठाइदिएर तपाईँको बहिनी त्यसै भुलिएको होइन यो ठाउँमा भन्नु भनेको क्या।
त्यहाँ उठाउन सकिँदैन होला।
मासु पकाएर
उता यो बनाएको छु, बनाएको यहाँनिर गएर बस्नु त।
भिडियो बनाएर बोलेको
के गर्नु?
त्यहाँ आएको छ अब पर्नुहोस् त, म बनाउँछु।
ए काका काका केही खिच्दैौ न फोटो
भयो मे।
पानी छानिरहेको ठाउँ छ होला, बस्नु।
आयो यताबाट मोल्ने हो।
त्यो मुनाले मात्रै हाल्नु,
म त कहिले हाल्दिनँ।
हजुर
सोही मसला हाल्नु मोल्ने के
यस्तो निकालिदिनु
ठिक हो ठिक हो।
अनि पछि केमा हाल्नु सोही मसला?
यहाँनिर,
अनि धेर भयो भने त फेरि मिठो हुँदैन नि त। कतिलाई
यहाँ त्यहाँ छेउमा बस्नु न,
धुवा
त्यहाँ
कसरी बस्नु अरे?
क्या त्यता यता तपाईँ यहाँनिर बस्नु त, तपाईँको निकालेको मात्रै ल, त्यति बस्नु है बस।
के गर्नु?
यहाँ फोटो खिच्नुपर्छ, यहाँ साथी राखेको, यहाँ बसेर।
के छ?
यहाँ पो दामी भिडियो आउनु।